दर्शकवृन्द, ऊर्जा मन्त्री कुलमान घिसिङले उज्यालो नेपाल पार्टीमा आफ्नो कुनै संलग्नता नभएको स्पष्ट पारेका छन्। घिसिङले सो पार्टी र उक्त पार्टीका अध्यक्षको हवाला दिँदै सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यममा आफूलाई प्रकाशन भएका सूचना र समाचारलाई लिएर गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। उनले प्रचार गरिएको जस्तो उक्त पार्टीमा आफ्नो कुनै आबद्धताको बारेमा कुनै छलफल नै नभएको दावी गरे। साथै उनले प्रचार गरिए जस्तो आफू जुम बैठकमा समेत सहभागी नहुने जानकारी गराएका छन्। मन्त्री घिसिङले आफ्नो फेसबुकमा लेखेका छन्, उज्यालो नेपाल पार्टी र उक्त पार्टीका अध्यक्षको हवाला दिँदै विभिन्न सामाजिक सञ्जाल एवं सञ्चार माध्यममा मलाई जोडेर प्रकाशन भएका सूचना समाचारप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सूचना समाचारमा उल्लेख गरिए जस्तो उक्त पार्टीमा मेरो आबद्धताका बारेमा कुनै किसिमको छलफल भएको छैन। प्रचार गरिए जस्तो जुम बैठकमा मेरो सहभागिता समेत नरहेको प्रश्न पार्दछु। मसँग कुनै छलफल सल्लाह नै नगरी दूषित मनाशयका साथ असत्य तथा तथ्यहीन सामग्री प्रचार प्रसार गरिएको हुँदा यसको खण्डन गर्दछु र सबैलाई त्यस्ता भ्रामकमा नपर्न अनुरोध गर्दछु। साथै आगामी दिनमा आधारहीन सामग्री सम्प्रेषण नगर्न पनि सम्बन्धित पक्षको ध्यानाकर्षण गराउँदछु भनेर यसरी कुलमान घिसिङले आफूले सामाजिक सञ्जालमा यस्तो विचार प्रकट गरेका छन्। दर्शकवृन्द, त्यस्तै नेपाल बौद्धिक परिषदले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई महाधिवेशन पार्टीको सत्ता छाड्न आग्रह गरेको छ। परिषदले सचिवालयको बैठक नै गरेर ओलीलाई एमालेको अध्यक्षबाट बिदा हुन सुझाव दिएको हो। परिषदले असोज 1 गते सचिवालय बैठक बसी वर्तमान परिस्थितिमाथि निर्मम ढङ्गले समीक्षा गरी पार्टी नेतृत्वलाई सुझाव हस्तान्तरण गरेको हो। पार्टी अध्यक्ष ओलीका नाममा सम्बोधन गरिएको सुझाव सम्बन्धी 3 पानाको 3 बुँदे पत्र परिषदका अध्यक्ष गजेन्द्र प्रसाद थपलियाले हस्ताक्षर गरेर महासचिव शङ्कर पोखरेललाई हस्तान्तरण गरेको उनी निकट स्रोतले जनाएको छ। अध्यक्ष ओलीलाई नै सुझाव हस्तान्तरण गर्ने तयारी भएको भए पनि परिस्थिति प्रतिकूल भएकाले महासचिवलाई हस्तान्तरण गरिएको बुझिएको छ। परिषदले सुझावको पहिलो नम्बरको बुँदामा नै ओलीलाई नेतृत्व छाड्न सुझाव दिँदै त्यसका लागि महाधिवेशन समेत कुर्न नहुने बताइएको छ। सुझावमा केन्द्रीय कमिटीबाटै विधान बमोजिम नेतृत्व हस्तान्तरण गरेर अगाडि बढ्न भनिएको छ। सुझावमा भनिएको छ, विगतमा विभिन्न नेतृत्वदायी भूमिकामा देश र आन्दोलनलाई योगदान गरिसक्नु भएका आदरणीय नेताहरू अभिभावकीय भूमिकामा बसेर नयाँ नेतृत्वलाई आफ्नो सिकाइ र भोगाइका अनुभवबाट प्रेरित र प्रशिक्षित गर्न उपयुक्त देखिन्छ। पार्टीको नेतृत्व विधिवत हस्तान्तरण गर्न पार्टी महाधिवेशनको आयोजना गर्नुपर्ने र तत्काल सो काम गर्न प्राविधिक रूपमा सम्भव नहुने भएकाले विद्यमान विधानकै अधीनमा गरी कार्यकारी केन्द्रीय कमिटीबाट यथाशीघ्र निर्णय गर्न उपयुक्त देखिन्छ। अध्यक्ष ओली र महासचिव शङ्कर पोखरेलले सुन्न समेत नचाहेको कुरा परिषदले बैठक नै बसेर निर्णय गरी सुझावको रूपमा नेतृत्वलाई नै हस्तान्तरण गरेको हो। पार्टीको थिङ्क ट्याङ्क मानिने परिषदले घटना अघिको परिस्थितिको विश्लेषण गरी पार्टी र नेतृत्वलाई सुझाव दिन नसकेको आत्मसमीक्षा समेत गरेको छ। दर्शकवृन्द, त्यस्तै भारी वर्षा हुने प्रक्षेपण गरिएपछि ललितपुर प्रशासनले उपत्यकाको प्रमुख जल निकास बिन्दु चोभार गल्छीको निरीक्षण गरेको छ। जल तथा मौसम विज्ञान विभागले असोज 17 गतेदेखि 20 गतेसम्म मनसुन वायुको प्रभावले भारी वर्षा हुने प्रक्षेपण गरेको छ। आज ललितपुरका प्रमुख जिल्ला अधिकारी सहित जिल्ला सुरक्षा समितिका सुरक्षा प्रमुखहरूले चोभार गल्छीको निरीक्षण गरेका हुन्। आज ललितपुरका प्रमुख जिल्ला अधिकारी सहित जिल्ला सुरक्षा समितिका सुरक्षा प्रमुखहरूले चोभार गल्छीको निरीक्षण गरेका हुन्। नक्खु खोला, बागमती खोला, चोभार गल्छी भएर निकास निस्किने क्रममा आसपासका क्षेत्रमा पर्न सक्ने असर र जनधनको सुरक्षा गर्नका लागि निरीक्षण गरिएको ललितपुरका प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले जानकारी दिए। उनले चोभार गल्छी आसपासका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरेका छन्। 3 दिनसम्म कान्ति लोक पथमा बेलुका 4 देखि बिहान 6 बजेसम्म आवतजावतमा बन्द गरिएको उनले बताए। जिल्लाको बागमती गाउँपालिका लगायत दक्षिणी भूभागमा बाढी पहिरोको खतरा रहेकाले जोखिमयुक्त स्थान भन्दा अलि टाढा अस्थायी बसोबासको व्यवस्था मिलाउन सम्बन्धित पालिकालाई पत्रचार गरिसकेको ललितपुर प्रशासनले जनाएको छ। प्राकृतिक विपद न्यूनीकरणका लागि आवश्यक सबै सुरक्षा तयारी गरिएको ललितपुरका प्रमुख जिल्ला अधिकारी घिमिरेले बताएका छन्। त्यस्तै नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले प्रतिशोधको राजनीतिक हाबी भए परिस्थिति अझ जटिल बन्ने चेतावनी दिएका छन्। नेपालमा जेनजी आन्दोलनको नाममा जे भइरहेको छ त्यसको निष्पक्ष र स्वतन्त्र छानबिन त हुनैपर्छ, सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्। छानबिनको नाममा यदि प्रतिशोधको राजनीतिक हाबी भयो भने सशक्त प्रतिवाद हुनेछ, परिस्थिति अझ जटिल बन्नेछ। थाइल्यान्डमा थाक्सिन सिनवात्रामाथि गरिएको प्रतिशोधपूर्ण व्यवहारले राजनीतिक घाउ कहिले निको नभएको उदाहरण उनले प्रस्तुत गरेका छन्। बर्मामा आङ सान सुकीलाई दशकौं नजरबन्दमा राख्दा मुलुक आज हत्या र हिंसाको दलदलमा डुबेको उल्लेख गर्दै शासकले प्रतिशोधका आधारमा निर्णय गर्न थाल्यो भने परिणाम कहिले शुभ हुँदैन। दर्शकवृन्द, तपाईलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ यति नै, बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।